नेतृत्वमा यो एउटा टिमले जसरी रात दिन खटेर चाहिँ साथ दिनुभयो है लगायत सम्पूर्ण टिमलाई, यो युवा वर्गको यो सबै टिमलाई, यो हामीले भित्र नखाने बाहिर तपाईँहरू नखाने यो बडो उसको बिचमा चाहिँ यो टिमले काम गर्नु। हाम्रो बसन्त दाई, हाम्रो हिरा भिनाजु, हाम्रो टेकेन्द्र मालती, हाम्रो जगत दलित पत्रकार सङ्घको जिल्लाको अध्यक्षजी लगायत यो सबै पत्रकारहरूको एउटा टिमले चाहिँ ठुलो गुण लागेको छ। हाम्रो केम्जी लगायत यो एउटा युवा, मलाई सबैको नाम अहिले भन्न यसमा मैले रहिनँ। सुनचाँदी व्यवसायहरूदेखि लिएर विभिन्न व्यवसायीहरूले, व्यापारिक घरानाहरूले सबैले दुःखको घडीमा, यो अप्ठ्यारो परिस्थितिमा आफ्नो ज्यानलाई बाजी राखेर, आफूलाई दाउमा राखेर एउटा आन्दोलनमा तपाईँहरू जसरी होमिनुभयो स्वस्फूर्त ढङ्गबाट म सबै दिदीबहिनीहरूलाई देखेको छु। आज यहाँ जति आउनु भएको छ, प्रहरीको लात नखाएको र प्रहरीको भाटा नखाएका, घाइते नभएका, मन घाइते, शरीर घाइते, अङ्ग भङ्ग भएर आउनुभएका सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 10 दिनसम्म यो बाउले स्वर्ग, बुवाको स्वर्गवास भएको वर्ष बडो ग्रह लाग्छ भन्थे। 6 महिना लगभग 5 महिना पहिला बुवाको 9 दिन क्रिया गरेँ मैले। अहिले 5 महिनापछि सामन्तीहरूको 11 दिन क्रिया गरेर बाहिर निस्किएको छु। बडो क्रियाबाट बाहिर निस्किएको। यो क्रियामा साथ दिनु मेरा 4 भाइहरू र 5 भाइ दिदी बहिनीहरूलाई क्रियामा सँगै क्रिया बसेर सँगै यो सामन्तीहरूको क्रिया काजमा आफूलाई चाहिँ समर्पित गरेर लाग्नुभएका म मेरो दिदीबहिनीहरूको सम्मानमा म मेरो खादा लगाएर म दिदीबहिनीहरूलाई म मेरो शिर झुकाउन चाहन्छु। सबै दिदीबहिनीहरूलाई सबै दिदीबहिनीहरूलाई साथ दिनुभयो। सम्पूर्ण यो एउटा आन्दोलनको सुरु भयो। अब एउटा लडाईँको सुरुवात भएको छ। मेरो घरको दिदी, मेरा घरका बहिनीहरू जसरी आन्दोलनमा थापिन तयार भए, मारिन तयार भए, ती मेरा बहिनीहरू, ती मेरा भाइहरू, मेरा आफन्तहरूले एउटा आन्दोलनमा जसरी साथ दिनुभयो, यहाँलाई धन्यवाद छ। गोरुलाई कुटे जस्तो हात खुट्टा कराक कुरुक पारेर यहीँ भाँचेर त्यहीँ भाँचेर टाउकोमा ठटाएर लात ठटाएर गोरुलाई कुटे जस्तो सामन्तीहरूले ठटाएर पिटेर लगेर मैले देखेको छु। त्यहाँ धेरैको टाउको फुटेको छ, धेरैले कुटाइ खानु भएको छ, धेरैले छुटाइ खानु भएको छ, गोरुलाई जस्तो जनावरलाई जस्तो पिटिएको छ। हामीले मागेका के हौँ? हामीले चाहेको के हो? हामीले भनेका के थियौँ? हामीले मागेका कुरा के थियौँ? जनतालाई दिनुपर्ने कुरा माग्दा पनि जसरी टाउको फुटालेर ल्याइयो मैले देखेको छु। यसरी कराक कुरुक पारेर चराप चुरुक पारेर भित्र लगियो। फुटबल जस्तो एउटाले उफ्रिने यहाँ हान्ने, एउटाले उफ्रिने यहाँ हान्ने, एउटाले उफ्रिने यहाँ हान्ने, लट्ठीले यता घोच्ने उता घोच्ने, हातमा हतकडी लगाएर ल्याएर कोचारियो, भित्र जेलमा ल्याएर कोचारियो। प्रत्येक आमा दिदीबहिनीको रगत बहेको देखेको छु मैले। मेरा आमा दिदीबहिनीलाई प्रहरीले लछार पछार पारेर कुटपिट गरेर लात छातीमा बजारेर जगल्टा लुछेर अपमान गरेर लात मेरो आमाको छातीमा लात हानेर मेरा दिदीबहिनीहरूको छातीमा लात बुट बजारेर रगतै रगत पारेर त्यहाँबाट लखटेको छ। घाइते शरीर बिहानदेखि मुखमा पानी हालेको छैन, राति ल्याएर जेलमा कोचियो।
त्यहाँ जेलभित्र गएर म एक्लै सम्झिएँ, यसो सम्झिएँ। त्यहाँभित्र अँध्यारो कोठामा लगेर राख्दाखेरि सबै दिदीबहिनीहरू चिच्याउँदै आएका छन्। बजारमा दलित भन्ने थाहा पाए कि पट्टापट कुटिएको छ, पिटिएको छ, हानिएको छ, लचार पचार पारिएको छ। दलित भनेर थाहा पाउन बित्तिकै प्रहरीले भाटा हानेको छ। दलित भनेर थाहा पाउन बित्तिकै प्रहरीले भाटा हानेको छ। त्यस कारणले गर्दाखेरि त्यो सहन छोडिदिनु, त्यो सहन नसकेर, सबै आमा दिदीबहिनीहरूको चोट सहन नसकेर 42 डिग्रीको तातोमा, 42 डिग्रीको गर्मीमा प्रहरीको जेलभित्र कुटाइ खाएर घाइते भएर आएको म 5 दिनसम्म मुखमा पानी समेत नहालेर म त्यो ओछ्यानमा घोप्टिएर लास जसरी पल्टिएर भोक हडताल दिएँ। भोक हडताल जाजरकोटमा 3 दिन भोक हडताल दिएर आन्दोलनको प्रारम्भ गरेको। यहाँ आइसकेपछि 5 दिन 6 दिन मुखमा पानी समेत नहालेर, मुखबाट धुवाँ उडेको थियो, बाहिर तातो, भित्र प्रहरीले थुने।